भनेको चाहिँ बलात्कारलाई फाँसी हुनुपर्छ। अब हामीले पाएनौँ भने हामी भोलि बलात्कारीलाई प्रशासन घेरेर पनि हामी निकालेर पनि हामी कारबाही गर्छौँ। यदि सरकारले गर्दैन भने।
मधेसको प्रधानमन्त्री छ तर कामको छैन, मैले भनेको छु। अहिले फाँसीको सजाय दिएन भने एन्काउन्टर गर्नुहोस् न, आफ्नो राजनीति गरिरहेछ यिनीहरू। हामीलाई न्याय चाहियो, स्ट्याटसबाट चाहिँदैन।
कानुन हाम्रो बलियो भएन, त्यसको लागि हामीलाई फाँसीको सजाय हुनुपर्छ।
नुन खुर्सानी दलेर अनि छोडिदिने घाममा, अनि सबै हेर्ने बसेर रमिता उसले।
हामीलाई यो जेल 20 वर्ष जन्मकेद चाहिएन, हामीलाई फाँसी चाहियो।
हिजोको दिनमा हामीले र्याली गर्छौँ भनेर हामी 5 बजिसकेको थियो, पानी परिरहेको थियो र हामी पानीमा भिज्दाखेरि चाहिँ उहाँहरूले हुन्छ भोलि गर्नुहोस्, आजलाई चाहिँ तपाईँहरू नभिज्नुहोस्, बिरामी हुनुहुन्छ, भोलि हामी गर्न दिन्छौँ, शान्तिपूर्वक गर्नको लागि हामी रोकटोक गर्ने छैनौँ भन्नुभयो। र आज हामीले गर्छौँ भनेर माग गर्दाखेरि चाहिँ उहाँहरूले सिडिओ कार्यालयको अनुमति लिनुपर्छ भन्नुभयो। सायद त्यही कुरा हिजो भनिदिनु भएको भए त हामी सिडिओ कार्यालय गएर अनुमति लिन्थ्यौँ होला नि त, होइन? सिडिओ कार्यालयबाट अनुमति लिएर आउँथ्यौँ होला, आज हामी शान्तिपूर्वक र्याली गर्थ्यौँ होला। आज शनिबारको दिन चाहिँ अनि हामीलाई आएर तपाईँहरूले हिजो अनुमति लिनुपर्छ भनेर त हुँदैन नि त। यो
अब जसरी अहिलेको प्रधानमन्त्री लगायत अहिलेका गृहमन्त्री समेत युवा हुनुहुन्छ, हामीहरूको युवाहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ तपाईँको के माग छ विशेष? जसरी अहिले बलात्कारपछि एउटा नाबालकको हत्या भएको छ होइन, यो विषयमा चाहिँ तपाईँको के छ मागहरू भन्नु त?
हाम्रो माग भनेको चाहिँ बलात्कारलाई फाँसी हुनुपर्छ। यदि फाँसी हुँदैन भने इन्काउन्टर गर्नुहोस्, होइन भने उसको परिवार सामुन्ने ल्याएर राखिदिनुहोस्, उहाँहरूले जे कारबाही गर्नुहुन्छ त्यो कारबाहीमा सहमत जनाइदिनुहोस्, होइन? एउटा निर्दोषलाई गोली हान्न मिल्ने देशमा, निर्दोषलाई गोली अन्धाधुन्दा चलाउने देशमा एउटा बलात्कारीलाई चाहिँ फाँसी दिन मिल्दैन भन्दाखेरि चाहिँ अनौठो लाग्छ, सुन्दा पनि अचम्म लाग्ने कुराहरू छ, होइन? र हिजोको दिनमा गुन्डालाई इन्काउन्टर गर्न मिल्ने देशमा गुन्डाभन्दा नि ठुलो त बलात्कारी हो नि त, गुन्डाभन्दा नि ठुलो त बलात्कारी हो। हो, त्यो बलात्कारीलाई आज फाँसी दिन मिल्दैन, इन्काउन्टर गर्न मिल्दैन भन्दा चाहिँ सरकारले यो कुरामा ध्यान आकर्षण गरेर उसले कारबाही गर्नुपर्छ। यदि गर्दैन भने हामीलाई जिम्मा लगाइदिनु पर्यो, अपराधी हामी गर्छौँ, त्यो अपराधीलाई के कारबाही गर्ने हो?
अब तपाईँले जसरी भन्नुभयो पुलिस प्रशासनसँग लामो समयदेखि काम गरेको पनि भन्दा मैले कतै न कतै सुने, तपाईँ आफै पुलिस प्रशासनसँग काम गरेको, जस्तै बिहान मात्रै गृहमन्त्रीले के भनेका थिए भने चाहिँ फाँसीको सजाय जुन तपाईँहरूको माग छ त्यो माग चाहिँ हुँदैन, किनभने चाहिँ इन्टरनेसनल लबाट हामीले अनुमति माग्नुपर्छ, किनभने यो इन्टरनेसनल अनुमतिमा चाहिँ पहिले हस्तक्षेप गरेको छ कि नेपालले चाहिँ फाँसीको व्यवस्था नगर्ने भनेको छ नि त।
म यही कुरा भन्न चाहन्छु, इन्टरनेसनल ल अनुसार भन्ने हो भने त हिजोको दिनमा आगो लागि गर्न हुन्थेन, आन्दोलन हाइज्याक गर्नु हुन्थेन, टिओबी भित्र छिराउन हुन्थेन, अनि जस्तो निर्दोषमाथि अन्धाधुन्दा गोली चलाउन हुन्थेन, घुँडामुनि हान्ने गोली घाँटीमा चलाएर अस्ति पनि एउटा भनौँ न पानी जल बोकेर जाने 4जना व्यक्तिहरूलाई मारे, त्यो पनि गर्न मिल्थेन त, किन गरे त नि त्यो? त्यो चाहिँ प्रशासन, त्यो नि कानुन विपरीत थियो र अनि अर्को संविधान विपरीतको त यो सरकारै बनेको संविधान विपरीत हो नि त।
त्यो पनि कानुन विपरीत।
यो सरकार कसरी आयो त आज? संविधान विपरीत भएर आएको होइन यो सरकार,
यो त तपाईँहरूले युवाहरूले देशभित्र एकछिन एकछिन युवाहरूले देशभित्र परिवर्तन चाहिएका थिए, भ्रष्टाचारीको विरुद्ध तपाईँ युवाहरू लागेका थिए, त्यही भएर यो सरकार आएछ नि,
अस्तिको डनमा एन्काउन्टर गरेछ।
होइन?
होइन र?
सरकार त्यो भएर आएको होइन, सरकार हाइज्याक गरेर आएको हो। र अर्को भनेको सरकारले संविधान विपरीत नै नियम ल्याएर चुनाव गराएर आएको सरकार हो यो। यति चाहिँ बुझ्नुहोस्।
तपाईँहरू माईतिघरमा न्याय माग्न आउनु भएन गरिमा चौधरीको लागि हो, तर बालेन सरकार सुदनको ननस्टप राजीनामा मागिराखेको अवस्था छ।
हो,
राजीनामाले समस्याको समाधान हुने हो?
यस्तो हो, जसको विश्वास होइन,
कोही पनि मान्दैन राजी।
नदियो भने राजीनामा दिन पर्यो नि, काम गर्न नसक्नेलाई दिइहाल्ने नि।
एउटा कुरा सुन्नु न, काम गर्न नसक्ने स्ट्याटसबाट फेसबुकबाट त देश चल्दैन। स्ट्याटस र फेसबुकै चलाइरहने र स्ट्याटसै लेखेर मात्रै जनतालाई भ्रम छ नि अन्त उहाँले राजीनामै दिनु पऱ्यो नि काममा एक्सनमा। आज उहाँकै छोरीको उमेरको 3 वर्षको नाबालिकाको मृत्यु, क्रूर मृत्यु के, क्रूर मृत्यु हुँदा पनि उहाँ चाहिँ मुस्ताङ घुम्नु भएको छ, उहाँ पोखरा गएर यो गाडी चलाएँ यसरी चलाएँ भनेर न्युज हालिराख्नु भएको छ, होइन? उहाँहरूकै उसले हालेको त न्युज त अरूले गरेर हालेको त होइन हो। त्यो हुँदाखेरि उहाँलाई चाहिँ आफ्नो छोरी काखमा च्याप्दाखेरि त्यो गरिमा छोरीको याद आएन होला, आफ्नो छोरी।
च्याप्दाखेरि त्यो गरिमा छोरीको, आफ्नो छोरी रुँदा त्यो गरिमा छोरीको याद आएन होला, त्यो सम्झिनु पर्यो नि त।
ल ल ल मानौ फ्याट्ट राजीनामा आयो भने कारबाही कसले गर्ने त?
फ्याट्ट राजीनामा आयो भने कारबाही कसले गर्ने होइन, कानुन त छ नि, कानुन नभएको होइन नि त।
त्यो कानुन पालना गर्न त फेरि
सरकार, एउटा कुरा सुन्नु न, ए सरकार चाहिने भएदेखि तपाईँ हिजोको दिनमा संविधान कसरी, संविधान विपरीत गरेर कसरी चुनाव गर्यो भन्नु न? अन्तरिम सरकार कसरी त्यो के अरे त्यो हजुरआमा सुशीला कार्कीलाई ल्याइयो ल भन्नु न, कानुन विपरीत होइन।
सुशीला कार्की
जेनजीको अनि यता सुन्नु, जेनजीको सरकारमा हजुरआमा कसरी आइन् त?
कानुनमा त सबै दायरा लेखेको छ नि, के के हुन्छ
जेनजी नै आउँथ्यो होला नि त। त्यस्तो कुरा अनि कानुनको कुरा नसिकाउनु।
तपाईँले सरकारको कुरा मात्रै गरिरहनु भएको छ, न्याय माग्नुहोस्, बरु कानुन यसरी बनाउनुहोस् भन्नुहोस्, सुझाव दिनुहोस्, सविता गौतमलाई भेट्नुहोस्।
न्यायमा होइन, हामीले न्याय मागेर, हामीले सोभिता गौतमको कुरा म भनिदिन्छु है, उहाँले कति वर्ष अगाडि दिएको इन्टरभ्यू हो मलाई थाहा छैन, उहाँको इन्टरभ्यू हजुरहरूले नि हेर्न सक्नुहुन्छ।
तपाईँहरूले
बलात्कार भनेको दुई झापड हानेको जस्तो हो भनेर भाषा बोल्ने मान्छेले कानुन मन्त्री भएर आज उसले न्याय दिन्छ भनेर कसरी विश्वास गर्ने भन्नु त? ल भनिदिनुहोस् न, यो आज उनीहरूको सरकार किन आएको छैन? उनीहरूकै गल्तीको ढाकछोप गर्नलाई, उनीहरूकै ठगी मुद्दा बनाउनको लागि, उनीहरूले नै देश चलाएको थियो, त्यो मुद्दाहरू सल्टाउनको लागि आएको सरकार हो।
पहिला को थियो के थियो भन्दा पनि अहिले जो थियो भन्ने होला नि त।
यस्तो छ हाम्रो नेपालको जनताहरू।
अहिले त उहाँ कार्यकाल हुनुहुन्छ, मन्त्री हुनुहुन्छ।
पहिला ए बाबा एउटा कुरा सुन्नु, यहाँ सुन्नु, म भन्छु, 35 वर्ष अगाडि को थियो, 240 वर्ष अगाडि को थियो भनेर सधैँ पन्छिन पाइन्छ, पन्छिन पाइन्छ। मेरो हातमा जिम्मेवारी आएपछि त मैले जोसुकै होस्, पहिलाको दिन जेसुकै होस्, मैले एक्सन त आजैदेखि अहिलेदेखि लिने हो नि त। 35 वर्ष अगाडि चाहिँ चुप लाएर बसेँ, 35 वर्ष अगाडि यसो भयो भनेर पाइन्छ?
त्यसो भए अब यो हत्यारालाई हत्यारा भनेर जसले हामीले किटान गरिएको छ, पक्राउ गरिसकेको अवस्था छ दुईजनालाई होइन, गर्नुपर्ने के हो खास?
म भन्छु पक्राउ गरेर हुन्छ, पक्राउ गरेर हुन्छ, भात खान दिएर पालेर उल्टो मोटो बनाएर बल्ले बनाएर राखेर हुन्छ।
फाँसी।
भोलिको दिनमा फेरि केही न केही बाहना बनाएर उनीहरूलाई निकालिन्छ। अस्ति 9000 कैदी भागे थियो, 9000 कैदीमा नि कति त बलात्कारी नै थियो होइन, अझै पनि यो घटना घट्नेवाला छ। अब नि फाँसीको सजाय आएन, इन्काउन्टर, गुन्डालाई इन्काउन्टर गर्न मिल्ने देशमा, निर्दोषलाई इन्काउन्टर गर्न मिल्ने देशमा अनि एउटा अपराधी बलात्कारलाई इन्काउन्टर गर्न मिल्दैन, कहाँ लेखेको छ त इन्काउन्टर गर्न मिल्दैन भनेर?
मेरो अन्तिम प्रश्न, जस्तै नेपालमा चाहिँ पटक पटक यसरी चेलीबेटीको बलात्कार भइरहेको अवस्था छ, अनि केही दिन सडकमा हाम्रो नेपाली दाजुबहिनी दिदीबहिनीहरू आउँछन्, अब केही दिनपछि फेरि हराउँछन्। हिजोको माहौल हेर्नुहोस् र आजको माहौल हेर्नुहोस्, एकदमै कम देखिएको छ।
होइन, हराउँदैन,
योमा चाहिँ तपाईँहरूको के छ?
त्यही भएर त आज हामीहरू उभिया छु, कानुन
होइन हराउँदैन। यता सुन्नु,
तपाईँलाई समय दिन्छु, तपाईँलाई समय दिन्छु,
लागु हो।
म भन्छु है, माहौल कम भएर माहौल थोरै भएर हुने केही होइन।
तपाईँलाई समय दिन्छु।
माहौल एकजनै भयो नि, एउटा केटी छोरी मान्छे छ भने 1 करोड सम्झिनुहोस्, नारी शक्ति भनेको दुर्गाको शक्ति थाहा होला।
नारी शक्ति चाहिँ जस्तै निर्मला पन्त अन्य हाम्रो बहिनीहरूको जसरी पोखरेल बहिनीहरूको बलात्कार भयो, त्यो बेला चाहिँ नारी शक्ति थिएन।
किन त्यतिखेर नि बोलेको थियो त, खोइ त नि अहिलेसम्म नि बोलिरहेछ, आजसम्म होइन।
त्यो एजेन्डा त आजसम्म त देखिएन नि।
त्यो एजेन्डा पहिलाको सरकार हुँदा नि बोलेको थियो, अहिले पनि हामी त्यो गरिमा मात्रै होइन नि त, सबै छोरीहरूको लागि आएको हो नि त, हामी एकजनाको लागि आएको होइन नि त।
तर अहिलेसम्म तपाईँहरू रोडमा जसरी चिच्याउनु भएको छ, तर न्याय चाहिँ पाएको छैन।
हो होइन, पाएको छैन। र अब हामीले पाएनौँ भने हामी भोलि बलात्कारीलाई प्रशासन घेरेर पनि हामी निकालेर पनि हामी कारबाही गर्छौँ, यदि सरकारले गर्दैन भने, र सरकारलाई पनि हामी यही रोडमा घिसार्छौँ।
ल अन्तमा जाँदा जाँदै फाँसीको त सम्भावनै छैन।
सरकार
अब इन्काउन्टरको कुरा गर्नुभयो तपाईँले। यो देशमा पहिला विगतका सरकारमा इन्काउन्टर गरेर ढालेका धेरै व्यक्तिहरू छन् होइन, यसै गरी बलात्कारीलाई पनि इन्काउन्टर गर्नु पर्यो भन्नेमै हो, त्यो त्यति चाहिँ गर्न सकोस् भन्ने हो।
हो त्यति भयो नि गर्न सक्नु पऱ्यो नि त। एउटा गुन्डालाई इन्काउन्टर गर्न सक्नेले बलात्कारी भनेको त यति क्रूर हत्या हो नि, त्यो बलात्कार गरेर हत्या गर्नु भनेको त्यसलाई त इन्काउन्टर गर्ने मात्रै होइन, त्यसलाई त रुखमा झुन्डाउनु पर्ने हो। अब मिल्ने फाँसी छैन भने इन्काउन्टर चाहिँ हुनैपर्छ।
हाम्रो मधेसमा अहिले जुन औषध लागू भइरहेछ, यस्तो मानसिकता खराब भइरहेछ, त्यसको पनि प्रभावले बलात्कार हुन्छ।
जस्तै अहिले चाहिँ कस्तो छ भने पटक पटक अब एउटा नारीले नारीको बलात्कार गर्ने कुरा हुँदैन, पुरुषले नै गर्छ होइन।
हो हो,
अब जस्तै तपाईँहरू पनि सडकमा आउनु भएको छ, एउटा हामी पुरुषबाटै नै यति ठुलो अन्याय भइरहेछ नारीमाथि, अब यसको लागि रोक्नको लागि त एउटा पुरुषले चाहिँ के कस्तो भूमिका खेल्नुपर्छ तपाईँको हिसाबले?
भनेको हामी पुरुषबाट नै चेलीहरू किन सुरक्षित बन्न सकेनन् त्यो पनि विश्लेषण गरौँ।
हामीले सरकारले सिधै त्यस्तो अपराधीहरूलाई फाँसीको सजाय दियोस्,
फाँसीको सजाय दिनु,
फाँसीको सजाय,
हामी पनि सचेत हुन्छौँ।
हामी पनि सचेत हुन्छ, डर हुन्छ, डर हुन्छ रे यस्तो काम गर्यो भने फाँसी दिन्छ, एन्काउन्टर गर्छ, त्यो बाहेक सचेत हुन्छ, कोही पनि गर्दैन यो गल्ती, यस्तो हुनु पर्यो।
अरू के छ?
किनकि अहिले हाम्रो मधेसतर्फ कानुन एकदमै नामको कानुन हो, कामको केही छैन त्यहाँ।
अहिले त मधेसको प्रधानमन्त्री हुनुहुन्छ फेरि।
मधेसको प्रधानमन्त्री छ तर कामको छैन। मैले भनेको छु, अस्तिको डोनमा एन्काउन्टर भयो, एन्काउन्टर भयो नि, किन एन्काउन्टर भयो भाइ? त्यसलाई के के लाठी लिएर चार्ज गरेपछि सक्यो त्यसको मुद्दा। तर एन्काउन्टर पछि अहिले केटीको बलात्कार भइरहेछ, 2 महिना 3 महिना आउँछ, कुनै केटीको बलात्कार मुद्दा आइहाल्छ, किन? अनि त्यसमा राजनीतिक हुन्छ। अहिले हिजोको यो गरिमा बहिनीको रातिको मतलब।
खबर आइरहेछ कि त्यहाँको सिडिओ, वार्ड अध्यक्ष, जुन मेयर, त्यहाँले गरिरहेछ अहिले राजनीतिक कि यस्तो साइन गरिदियोस्, यो क्षतिपूर्ति म दिन्छु। किन क्षतिपूर्ति चाहियो? ज्यानको बदला ज्यान चाहियो, छोरी थियो। अहिले अब आउँछ नारी दिवस। के को नारी दिवस? नारी यहाँ सुरक्षित छैन, के को नारी? यहाँ साउदी अरेबियाको कानुन चाहियो, फाँसीको बदला फाँसी चाहियो।
सहमति 6 बुँदे सहमति भन्दा नि लाज लाग्दैन? मान्छे मरिरहेछ, मान्छेको हत्या भइरहेछ, अनि एउटा कागजमा सहमति गरेर हुन्छ? परिवारलाई बन्द कोठाभित्र राखेर धम्काएर यो कागजमा सही गर भनेर हुन्छ? मलाई पनि थाहा छ क्या प्रहरीहरूले प्रशासनले कसरी कागज गराउँछ एउटा पीडित परिवारमाथि, मैले पनि देखेको छु के।
अहिले हाम्रो मधेसमा नि यति कैदी छ नि जसमा न्यायको लागि तर्पिरहेछ अहिले। त्यहाँ कैदी जुन अपराध गरेछ त्यो छुटेछ, बाहिर घुमेरहेछ, तर त्यसको सट्टामा जुन निर्दोष छ त्यो फस्या छ अहिले।
अब आम सर्वसाधारण जनताले सुन्नुहोस् न, आम सर्वसाधारण जनताले कानुन बनाउन पाइएको भए
यो पुलिसको नाकामी हो कि
जे सरकारले सुरक्षाको ग्यारेन्टी व्यवस्था चाहिँ गरोस् भन्ने चाहिँ हो माग तपाईँहरूको।
बलात्कारको र भ्रष्टाचारी जसरी जो पीडितलाई दबाएर राखेको हुन्छ, तर जो निर्दोष मान्छे छ जसले सजाय पाइरहेको हुन्छ, तपाईँहरूबाट
हो?
के मात्र तपाईँले एउटा पम्पलेट ल्याउनु भएको रहेछ, अलि अघि सुदन गुरुङले राख्नुभयो,
कानुन बनाउन पाइने भए कस्तो खालको कानुन बनाउनु?
बनाउनु पर्छ। त्यही त सरकारले भनिरहेको छु कि यस्तो खोज गर्नुहोस्, कानुनलाई अलि भन्नुहोस्।
चाहिँ
दुई तिहाईको तपाईँ हो, तपाईँ दुई तिहाईको हो, सम्झनुपर्छ। तपाईँले त्यो कानुन खोज गर्नुहोस्, के कस्ता गर्नुपर्छ, हाम्रो समाज राम्रो होस्, हाम्रो यो भनाइ राम्रो होस्। अहिले फाँसीको सजाय दिएन भने एन्काउन्टर गर्नुहोस् न, त्यो पनि गर्नु हुँदैन। हामीहरूको सट्टा गर्नु, हामीहरू त्यसलाई मार्छौँ।
फाँसीको सजाय त नेपालमा सम्भव छैन।
हजुर
त्यो सम्भव गराउनको लागि
सम्भव गराउनु पर्यो नि त,
सम्भव
इन्टरनेसनल लमा जानुपर्छ।
जानु
जानुहोस् इन्टरनेसनल
त्यसमा
पर्यो, गर्नु पर्यो।
ल,
चाहिँ नेपालले हस्तक्षेप गरेको छ कि फाँसी गर्न पाइँदैन भनेर।
होइन, इन्टरनेसनल लमा
इन्टरनेसनल कहाँ छ त्यहाँ जानुहोस्, त्यहाँबाट ल्याउनुहोस् यो ल।
पहिला त्यो मृत्युदण्ड, पहिला त्यो सुन्नु न एकछिन,
किन ल आउनु पर्यो? आउनु पर्यो यहाँ। अर्का देशमा चाहिँ यहाँ किन आउँदैन? नेपालमा आउनु पर्यो।
यता यता क्यामेरामा मलाई नसुनाऊ, क्यामेरामा भन न ल भन।
पहिला त्यो गङ्गालाल श्रेष्ठ सहित 4 जनालाई मृत्युदण्ड सजाय दिएको थियो त, अहिले पनि तिनीहरूलाई त्यस्तो गरिदिँदा हुँदैन?
यता
तिनीहरूलाई के फाँसीको सजाय नहुने हो?
फाँसी दिँदैन, त्यो ल आउँदैन। इन्काउन्टर छ नि, इन्काउन्टर गर्नु न।
सरकारले गर्न सक्ने काम त गर्नु पर्यो नि त।
इन्काउन्टरमा पनि ज्यान जान्छ, फाँसीमा पनि जान्छ।
तपाईँ आफै युवा हुनुहुन्छ, युवा गृहमन्त्रीले बिहान बिहान एउटा स्ट्याटस हालेको थियो, हेर्नुभयो?
ए त्यो पागल हो गृहमन्त्री, त्यो पागल हो कि मानसिक चेतना
स्ट्याटस हामीहरूलाई चाहिँदैन।
अब तपाईँले
युवा जति
कमी भएको
नेतृत्वमा पठाएको मान्छे त त्यसै हो
जति छ नि, बब्लु गुप्ता, यो पुरुषोत्तमहरू सबै स्ट्याटस, एकै स्ट्याटस।
स्ट्याटस लेखेर काम हुने हो।
फेसबुकले कसलाई चिन्छ? आफ्नो राजनीति गरिरहेछ यिनीहरू। हामीलाई न्याय चाहियो, स्ट्याटसबाट चाहिँदैन।
भनेपछि आफ्नो रोटी चाहिँ सेकिरहेछन्।
आज हामी 3-4 दिनदेखि यहाँ बसिरहेको छौँ।
त्यही हो।
कसले आएको छ यहाँ? कसले आएको छ? को नेताले? सबै हाम्रो जेन्जी नेता हो, कहाँ आएको छ अहिले?
अहिलेसम्म कोही नेता आउनु भएको
बलात्कारी सार्वजनिक नै होस् है, बलात्कारी सार्वजनिक होस्, किनभने भोलि पनि उसले छुटेर फेरि बलात्कारकै घटना घटाउँछ।
हो, अहिले सजाय हुँदैन भने भोलि पनि हुन्छ, 2-4 दिनको पछि, 1 महिना पछि हुन्छ।
बलात्कारी सार्वजनिक हुनैपर्छ, चाहे त्यो नाबालक होस्, जोसुकै होस्।
यो लिखित हो।
हस् हस्।
कानुन हाम्रो बलियो भएन, त्यसको लागि हामीलाई फाँसीको सजाय हुनुपर्छ। हरेक कन्ट्रीमा हाम्रो फाँसीको सजाय छ, तैपनि भइरहेको छ बलात्कार। तर यसपालि यस्तो नानुलाई भएको छ घटना मर्मिक तरिकाले। त्यो बलात्कार मात्रै होइन, यसमा मानव शरीरलाई पनि हानि पुर्याए गरेर नोक्सान गरेछ। त्यसलाई यो एकदम दुःखदायक घटना हो। यो सरकार पक्षले पनि बुझ्नुपर्ने कुरा हो। जब कानुनमा छैन भने त्यो सामाजिक न्याय हुन्छ कि कानुनलाई संशोधन गर्नुहुन्छ कि त्यो गरेर हामीलाई राष्ट्रपतिबाट होस् कि सभाबाट जताबाट भए पनि सबै मिलजुली एउटा ठोस निर्णय गरेर हाम्रो न्याय दियोस्।
नुन खुर्सानी दलेर अनि छोडिदिने घाममा, अनि सबै हेर्ने बसेर रमिता उसले के गर्दछ त्यसरी हामी गर्छौँ, सरकारले नगरोस्, यो तपाईँ गर्नुहोस् भने छोडिदिनुहोस्, जनताले गर्नुहोस् भन्नुहोस्, हामीले गर्छौँ, सरकारले केही गर्नु पर्दैन, हामी नै गर्छौँ, यसको सजाय हामी नै दिन्छौँ।
सरकारले नदिएदेखि नगरे हामीलाई दिउन् के, हामीले गर्छौँ। जनताको हकमा छोडिदिनु पर्यो, जनताले गर्छ।
धन्यवाद यहाँहरूलाई।
ल।
हस् हजुरलाई।
के चाहनुहुन्छ?
हामी न्याय चाहन्छौँ।
हामीले न्याय चाहन्छौँ। जसले हाम्रो यो 3 वर्षको बालिकालाई यस्तो गर्यो, उसले जस्तो गर्यो त्यस्तै चाहन्छौँ। हामीलाई यो जेल 20 वर्ष जन्मकेद चाहिएन, हामीलाई फाँसी चाहियो। फाँसी दिनु पर्यो त्यो कैदीलाई। फाँसी नदिकन यो हाम्रो जहिले भइरहेको घटना हो, 1 महिना अगाडि पनि भइरहेको थियो, अहिले पनि भइरहेछ, पछि पनि भइराख्नेछ। यो जबसम्म त्यो मान्छेले फाँसी पाउँदैन तबसम्म यो चलि नै रहनेछ, कहिले पनि रोकिँदैन। हाम्रो चाहिँ यही हो भनाइ।
जस्तो गृहमन्त्रीले भन्नुभयो नि, संविधानमा कानुनमा अहिले फाँसीको व्यवस्था छैन, हदैसम्मको कारबाही हुन्छ, पीडितलाई न्याय हुन्छ, तर फाँसी चाहिँ नि अहिले सम्भव छैन भन्नु।
यो न्याय कस्तो हुन्छ तपाईँको? अब यो हामीले अहिले फाँसी पाएन भने 1-2 वर्षसम्म सबैले भुलिदिन्छ यो कुरा है। भुलेपछि त्यो जो कैदी हो त्यसले 25-30 लाख खुवाउँछ, निक्लिन्छ ऊ आनन्दले। यो जहिले चलिराख्ने कारण उसले फेरि निक्लिन्छ, फेरि गर्छ।
अनि संविधानमा त सुरक्षाको हक पनि छ नि त, त्यो हामीले किन पाएन त?
यो कहिले
त्यसको एन्सर चाहियो नि त सुदन गुरुङबाट, होइन र? संविधानमा स्वास्थ्य सुरक्षाको हक छ नि, त्यो पाइरहेछ छैन? त्यसको एन्सर चाहियो नि त, किन पाइरहेको छैन? अब फाँसी छैन भने फाँसीको हक छ, फाँसीको देखाएको छैन भने फाँसी दिन पाएन भने हामीलाई पनि त पुरा सुरक्षाको हक चाहियो नि त, नारीहरूलाई सुरक्षाको हक चाहियो नि त।
छैन भने बलात्कार पनि त कहाँ लेखेको छ बलात्कार गर्न मिल्छ भनेर?
हो, सुदन गुरुङबाट हामी त्यो एन्सर चाहन्छौँ है। हामीलाई सुरक्षाको हक कहाँ छ? संविधानमा छ तर हामीलाई पाइरहेको छैन, हामीलाई कहिले पाउँछौँ पुरा हक भन्ने कुरा, त्यो एन्सर चाहिँ हामी चाहन्छौँ।
भनेको ढुक्कले हिँड्न डुल्न पाउनु पर्यो, कहीँ डर हुनु भएन, मनमा कसैले केही गरिदेला कि भन्ने होइन,
हिँड्न डुल्न पाउनु पर्यो, डर हुनु भएन। जतिसुकै डरलाग्दो गल्लीमा पनि राति 12 बजे 1 बजे ढुक्काका साथ एक्लै छोरी मान्छे, एक्लै सानो छोरी मान्छे बच्चा हिँड्न सक्नु पर्यो,
त्यो सुरक्षाको प्रत्याभूति चाहियो।
सुरक्षा हुनु पर्यो।
हामीलाई कुनै एडभान्स सहर चाहिएन, कुनै राम्रो चिल्लो सडक, ठुलो सहर केही पनि चाहिएन। बस हामीलाई एउटा यस्तो गल्ली चाहियो कि त्यहाँ महिलाहरू 12-1 बजी राति पनि एक्लै सुरक्षित महसुस गरेर हिँड्न सकुन्, यति नै हो हाम्रो भनाइ। हामी त्यसकै लागि मात्रै आएको हो। अब हाम्रो आवाज दब्नु भएन, हाम्रो आवाज, यो आवाज हामीले गर्दा जस्टिस पाउनु पऱ्यो हाम्रो बहिनीले, त्यही नै भन्न चाहन्छौँ हामी चाहिँ।
हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद।